त्यति बेला चाहिँ ड्याडीले मलाई बुल्लु फिल्म देखाउनु भएको थियो। कमला मेरो पिसाब गर्ने ठाउँभित्र हालेर खेलाइदिनु भएको। अनि मम्मीले देख्नुभयो, अनि मेरो माथि चढेर जाँदाखेरि चाहिँ होइन बुल्लु फिल्म त यहाँ सिधा, बुल्लु फिल्म त यहाँ नारायणघाटबाट आएको, छुने चाहिँ त्यहाँ एक दिन मात्रै हो। अहिले घरबेटी ठुलो मम्मीले फेरि तँलाई पहिलाको बाबाको माया लाग्छ कि लाग्दैन भनेर सोध्नु भएको। अनि एकचोटि फेरि मम्मी उता कापसारी गरेर मलाई चापिदिएर।
आज उहाँको छोरीको अस्तित्वमाथि आफ्नै पिताले खेलबाड गरेका छन्। आज यहाँसम्म आउनु भएको छ।
बुलु फिल्म हेर्नुहुन्छ, हेरेन भने मलाई पिट्नुहुन्छ, गाली गर्नुहुन्छ भनेर मलाई नानीले पहिल्यैदेखि भनेको थियो। अनि त्यो मैले देखेपछि मैले जन्म दिएको, मैले आफ्नै जन्म दिएको छोरीलाई मैले त्यस्तो देखेपछि मैले सहन सक्दिनँ, साह्रै नै मेरो मुटु छातीमा दुख्यो। मेरो दिदीले मलाई पिट्यो, त्यसपछिदेखि अर्को छोरा के अरे अर्को छोरी रहेछ, अर्को बुढा रहेछ भन्ने कुराहरू बल्ल थाहा भएको।
त्यो पहिलो पटक मात्रै त्यस्तो भएको हो कि छोरीले पछि कुरा गर्दाखेरि योभन्दा अगाडि पनि पटक पटक त्यस्तो करणी गर्ने काम गर्नुहुन्थ्यो भन्दा के भन्यो नानीले चाहिँ?
नानीले होइन भन्यो, अनि उसले पनि होइन अघि अघि पछि।
आज तपाईँले चाहनुहुन्छ भने थोरै रूपमा यो परिवारको लागि सहयोग गर्न पनि सक्नुहुन्छ। उहाँको बिजोग अवस्था छ। हामीले सबै साथीहरू अहिले मिडियाकर्मी साथीहरू थुप्रै छौँ हामी यतिखेर, उहाँहरू सबै मिलेर उहाँहरूको लागि हामीले अहिले भर्खरै एउटा विषयवस्तु प्रस्तुत गरेका थियौँ। आमाको कुराकानी सुन्यौँ, जुन 7 वर्षकी छोरी आफ्नै बुबाबाट करणी अवस्थामा परिसकेपछि अहिले बुबा भने चिसो खोडमा हुनुहुन्छ। आज छोरीसँग म धेरै कुराकानी गर्न सकिनँ, उहाँको अवस्था पनि एकदमै नाजुक छ, किनकि यो अवस्थामा उहाँको अनुहार पनि हामीले देखाउन नमिल्ने भएकोले उहाँको नाम, उहाँको अनुहार हामीले सबै गोप्य राख्नेछौँ। कृपया नराम्रो नमानिकन उहाँको कुरालाई मात्रै सुनिदिनु होला, किनकि धेरै बेर म उहाँसँग कुरा पनि गर्न सक्दिनँ, किनकि उहाँको मानसिकतालाई अलिकति असर पनि पर्न सक्छ। म थोरै कुराकानी गरेँ। नानी कति वर्षकी हुनुभयो हजुर?
8।
8 वर्षको। बाबा अहिले कता हुनुहुन्छ?
नारायणघाट।
नारायणघाट। अहिले कोसँग छौ तिमी?
मम्मीसित।
मम्मीसँग। के भएको थियो? बाबाले पहिला पनि तिमीलाई त्यस्तो यताउता शरीरमा छुने यताउता गर्नुहुन्थ्यो?
छुनी त गर्नुहुन्थेन, छुनी त्यही अस्ति गर्नुभएको हो। अनि पोखरातिर देखाउनुहुन्थेन, अनि यहाँ आइसी देखाउनुहुन्थ्यो। अनि मम्मीलाई भनिदिस् पनि तल पिट्छु भनेर मम्मी बिहान बिहानै लुगा भाँडा धुन जान्थ्यो, अनि भाइ सुत्थ्यो। अनि त्यति बेला मलाई पिट्नुहुन्थ्यो। अनि फेरि ड्याडीको अगाडि भने पनि मलाई पिट्नुहुन्थ्यो। अनि मैले मम्मीलाई भनिदिन्थेँ, अनि ड्याडीले मलाई उल्टै गाली गर्नुहुन्थ्यो।
भनेपछि मम्मीलाई भनिस् भने म तँलाई पिट्छु भनेर भन्नुहुन्थ्यो हो? त्यो दिन के गर्नुभएको थियो? कति बजे थियो तिमीलाई थाहा छ, याद छ? मम्मी त्यतिखेर कहाँ जानुभएको थियो? घरमै हुनुहुन्थ्यो हो? के भनेर तिमीलाई भित्र लग्नु भएको ड्याडीले चाहिँ?
फर्स्ट हामी भात खायौँ, सुत्यौँ, अनि फेरि 10 मिनट पछाडि ड्याडी आउनुभयो। अनि ड्याडीले मम्मीलाई हामीलाई भात खाने होइन भनेर सोध्नुभयो। हामीले खाइसक्यौँ भन्यौँ। अनि त्यसपछि ड्याडीले खानु, अनि भाँडा त्यही बाल्टीमा राखिदिनु भयो। अनि सुत्यौँ। अनि ड्याडीको साथीको फोन, अनि मम्मीले कसको हो फोन भनेर सोध्नु भएको थियो। अनि ड्याडीको साथीको हो मम्मी भने मैले। अन्त अनि फेरि त्यति बेला चाहिँ ड्याडीले मलाई बुल्लु फिल्म देखाउनु भएको थियो। अनि ड्याडी कमला मेरो पिसाब गर्ने ठाउँभित्र हालेर खेलाइदिनु भएको। अनि मम्मीले देख्नुभयो, अनि मेरो माथि चढेर जाँदाखेरि चाहिँ अनि मम्मीले थाहा पाएर अनि मम्मीले ड्याडीलाई छातीमा हानेर अनि मम्मी उता पुलिस चौकी जानुभएको हो।
देख्नु त दर्शकबिन, उहाँले कसरी भन्नुभएको छ, जो कि उहाँलाई यो के हो, कस्तो हो, के हुन्छ के पनि थाहा छैन, तर आफूसँग भएको यो कुकृतिको बारेमा मजाले भन्नुभएको छ। कस्तो अभागी छोरी भनौँ अथवा अभागी चेली भनौँ, उहाँले यो उमेरमा यस्तो भोग्नु परेको छ। आज हामीलाई उहाँको कुरा सुन्दा पनि यति पीडा भएको छ भने उहाँलाई कस्तो भयो होला र उहाँको मम्मीलाई त्यस्तो अवस्थामा आफ्नो छोरीलाई आफ्नो श्रीमानले त्यो गरेको देख्दाखेरि कति पीडा भयो होला। एउटा त हामीले महसुस मात्रै गरेका छौँ यतिखेर, उहाँले सबै कुरो भन्नुहुन्छ, मजाले भन्नुहुन्छ, तर उहाँलाई यो के हो, मैले भनिरहेको कुरा के हो र कस्तो हुन्छ त्यो पनि थाहा छैन। उहाँको बुझ्ने उमेरै छैन भने कस्तो खालको नामर्द भनेर भन्न पनि अझै पनि कुन कुराले मैले उहाँलाई भन्न सक्छु, मैले त चाहिनँ, त्यो भन्न पनि चाहिनँ। यस्तो छ अवस्था। आज उहाँको कारणले 3वटा परिवारको बिजोग भएको छ, 3वटा परिवारमा एकजनाको बिजोग भएको छ।
आमाको अवस्था, छोरीको अवस्था, छोराको अवस्था, उहाँ त चिसो खोरमा बस्नुभएको छ भने उहाँहरूलाई अब भने जिउन र नहेर, यता नहेर, पछाडि नहेर, यता हेर। मम्मीले अहिले के भनेर भन्नुभएको छ तिमीलाई?
हजुर,
मम्मीले के भनेर सम्झाउनुहुन्छ अहिले? के भन्नुहुन्छ मम्मीले?
केही पनि भन्नुभएको छैन।
मम्मी रुनुहुन्छ हो जतिखेर पनि?
होइन, यस्तो भन्दाखेरि मात्रै मम्मी रुनुहुन्छ अरू बेला चाहिँ। अनि फेरि अनि अस्ति नै पुलिस चौकीमा के अरे हिजो पुलिस चौकीमा गएर रुनु भएको।
रुनुभएको हो? त्योभन्दा अगाडि बाबाले कहिले पनि त्यस्तो तिमीलाई नराम्रो काम त गर्नु भएन नि? त्यो दिन मात्रै हो?
होइन, बुल्लु फिल्म त यहाँ सिधै बुल्लु फिल्म त यहाँ नारायणघाटबाट आएको, छुने चाहिँ त्यहाँ एक दिन मात्रै हो।
एक दिन मात्रै हो। तिमीलाई त्यतिखेर भनेनौ ड्याडी यस्तो नराम्रो हो भनेर? तिमीले थाहै पाएनौ है? तिमीले भनेको नि त्यस्तो?
मैले मम्मीलाई भनिदिन्थेँ, अनि मैले मम्मीलाई भनिदिन्छु भन्दाखेरि ड्याडीले मलाई पिट्नु भएको।
अनि मम्मी पिट्नु भएको हो। माया चाहिँ गर्नुहुन्थ्यो पहिला ड्याडीले? माया गर्नुहुन्थेन है? त्यही माया नगर्ने त यस्तो भएको छ। साँच्चीकै आज मैले धेरै लामो बेर उहाँसँग कुराकानी, जस्ट उहाँसँग थोरै कुराकानी मात्रै जोडेका छौँ। तपाईँले बुझ्नुहोला एउटा नारीको पीडा, एउटा सानो चेलीको पीडा कस्तो छ भनेर बुझ्नको लागि मात्रै मैले उहाँसँग थोरै कुराकानी गरेँ। मैले धेरै लामो बेर कुराकानी गरिनँ उहाँसँग, किनकि उहाँको मानसिकतामा एउटा छुट्टै असर पनि पर्न सक्छ। आज तपाईँले चाहनुहुन्छ भने थोरै रूपमा यो परिवारको लागि सहयोग गर्न पनि सक्नुहुन्छ। उहाँको बिजोग अवस्था छ। हामीले सबै साथीहरू, अहिले मिडियाकर्मी साथीहरू थुप्रै छौँ हामी यतिखेर, उहाँहरू सबै मिलेर उहाँहरूको लागि, उहाँको न्यायको लागि, उहाँको इन्साफको लागि भनेर हामीले आफ्नो तर्फबाट सहयोग गरेर रिपोर्टर्स क्लबमा चाहिँ उहाँहरूको यो समस्यालाई पुर्याइदिने काम गर्ने भनेर हामीले जमर्को गरिरहेका छौँ। सम्भवतः हामीले भोलि या पर्सि नै रिपोर्टर्स क्लबमा उहाँहरूको समस्यालाई हामीले उजागर गर्नेछौँ। त्यसपछि बाँकी तपाईँको हातमा रहनेछ, के गर्ने कसो गर्ने कानुनले आफ्नो हिसाबले हेरिरहेको छ भने हाम्रो एउटा मानवताको नाताले गर्न सक्ने कुराहरू हामीले पक्कै पनि गर्नेछौँ। नानी, अब जे जस्तो भए पनि एउटा यो नराम्रो सपना सम्झेर बिर्सनु होला होइन। अब तपाईँलाई कसैले पनि केही पनि गर्दैन, तपाईँलाई कसैले केही गरेको पनि थिएन, बुझ्नुभयो नि है। यो एउटा तपाईँले देख्नुभएको सपना, राति सुत्दाखेरि नराम्रो सपना देख्नुभयो, बिहान उठ्दाखेरि त्यो सपना बिर्सिनु भयो है त। अब कहिल्यै पनि कसैले सोधेछ भने पनि यस्तो भएको थियो उस्तो भएको थियो भनेर कहिल्यै पनि कसैलाई नभन्नु होला, हुन्छ है। मम्मीलाई धेरै माया गर्नु होला, मम्मीलाई धेरै दुःख नदिनु होला, मम्मीलाई पनि गाह्रो छ, भाइलाई सम्हालिदिनु होला, मम्मीले काम गर्नुहुन्छ, हजुर पनि ज्ञानी हुनुहुन्छ, राम्रोसँग पढ्नु होला, ठुलो मान्छे बन्नु होला। हस् खै त हस् भनेको, हस् हस्, thank you sir.
हस्।
Okay
अनि घरबेटी ठुलो मम्मीहरूले, घरबेटी ठुलो मम्मीले फेरि तँलाई पहिलाको बाबाको माया लाग्छ कि लाग्दैन भनेर सोध्नु भएको। अनि एकचोटि फेरि मम्मी उता काम साथी गरेर मलाई चापिदिएर म कोठामा जाँदाखेरि तेरो मम्मीलाई भन् के अरे हजुरहरू छिट्टै 5-6 दिनमा जानु अरे, यहाँ कोठा खाली गर्ने अरे, गाडी चाहिँ ठुलो मम्मीहरूलाई छोडिदिनु रे, ठुलो मम्मीहरूकै साथमा हुन्छ यो ठुलो मम्मीको गाडी अरे भनेर भन्दै है भन्नुभएको थियो।
छोडिदियो, यो कुरा केही पनि छैन। हामी मम्मीसँग कुराकानी गर्छौँ, उहाँसँग पनि कुराकानी गर्छौँ। तिमीले अब अरू केही पनि सोच्ने होइन, राम्रोसँग पढेर ठुलो मान्छे भएर मम्मीलाई राम्रोसँग पाल्नुपर्छ, हुन्छ?
हस्।
हस् हस् हस्, thank you. एउटा सन्तानले आफ्नो परिवारबाट नै राम्रोसँग बाँच्न पाउँदैन भनेपछि हामीले यो समाजलाई अनि यो संस्कारलाई के नामले पुकारौँ? एउटा सन्तान आफ्नो परिवारबाट नै सुरक्षित रहँदैन भनेपछि हामी कसरी सुरक्षित हुन सक्छौँ? एउटा छोराछोरीले आफ्नो आमा बुबालाई सर्वस्व ठानेर नै आफ्नो हरेक कुराहरू भन्न सक्छ भने आज त्यही परिवारबाट अथवा त्यही आमा बुबाबाट नै एउटा छोराछोरी नै पीडित हुन्छ भने त्यसलाई हामीले कुन नामले उपमा दिन सक्छौँ? तपाईँले कहिले पनि विश्वास गर्नुभएको छ एउटा जन्म दिने पिताबाट एउटा आफ्नै सन्तान, आफ्नै रगत छोरीको करणी हुन्छ भन्दाखेरि तपाईँले यो कुरालाई कसरी विश्वास गर्न सक्नुहुन्छ होला? तर मैले पनि विश्वास गर्न सकेको थिएन, तर आज हकिकतमा यस्तो एउटा घटना घटेको छ। नारायणगढमा आफ्नै पिताले 7 वर्षकी आफ्नै छोरीलाई करणी गरिसकेपछि आज उहाँ जेलको बास बसिराख्नु भएको छ भनेपछि आमाले अझै पनि मैले न्याय पाइनँ, मलाई हरेक कुराबाट टर्चर भयो भन्दै आज काठमाडौँसम्म आउनुभएको छ। आज मेरो साथमा एउटी अभागी आमा हुनुहुन्छ। एउटी अभागी आमा भन्दा पनि आज उहाँको छोरीको अस्तित्वमाथि आफ्नै पिताले खेलबाड गरेका छन्। आज यहाँसम्म आउनु भएको छ, उहाँको अवस्था के छ, यहाँसम्म आउनुको कारण के छ, सबै कुरा हामीले कुराकानी गर्नेछौँ। दिदी नमस्ते, हजुरको नाम भनिदिनु त सुरुमा,
नमस्ते, मेरो शर्मिला पुरी,
अलि बेसरी बोलिदिनु होला है त। घर हजुरको?
अहिले म बस्ने त नारायणघाट गैँडाकोटमा।
गैँडाकोटमा।
हजुर,
के भएको दिदी? मैले सुने आफ्नै बुबाबाट छोरीको करणी भयो भन्दा सुने मैले, यो कुरो के हो अलिकति थोरै भनिदिनु।
यो कुरो 14 गते राति 9 बजेको हो। काम उसमा अटोमा फलफुल बेच्नुहुन्थ्यो, अनि त्यो फलफुलहरू अब हाट बजारमा गएर बेचेर आउनुभएको थियो। अनि म त्यो दिन अनि म सुतेपछि खाना खाँदिनँ, अनि तैँले खाएर सुत भन्नुहुन्थ्यो पहिल्यैदेखि। अनि म खाना खाएर सुतेको थिएँ, आएर अनि खाना खाएर सुत्नुभएको थियो। अनि उहाँको साथीले फोन गर्यो, अनि फोन गरेपछि अनि म बिउजिएँ, कसको फोन हो भन्दा अनि नानीले भन्यो मम्मी ड्याडीको साथीको फोन हो भन्यो। अनि म के वास्ता गरेन, अब निद्रा लागेन मलाई। अनि नानीले मलाई पहिले धेरैचोटि नै भनिराखेको थियो, मम्मी ड्याडीले ब्लु फिल्म हेर्नुहुन्छ, हेरेन भने मलाई पिट्नुहुन्छ, गाली गर्नुहुन्छ भनेर मलाई नानीले पहिल्यैदेखि भनेको थियो। अनि ठ्याक्क ठ्याक्क नानीले र उहाँले खुसुखुसु कुरा गरेको सुन्दाखेरि मैले पक्कै पनि यही अब मैले पहिला धेरै भनेको मैले थाहा भएको कारणले गर्दा म एकदमै केयर गरेर उहाँलाई हेर्दाखेरि मैले झ्याप्पै हेर्दा यस्तै मोबाइल आफ्नो उहाँको हातमा यसरी मोबाइल थियो, नानीले यसरी सार्दै हेर्दै गरेको थियो।
Blue film.
हजुर, धेरैचोटि नै हेरिरहेको नै थियो। अब नानी पनि छ, नानीले नै भन्छ। अनि मैले केही वास्ता गरेन। अब मेरो सोच कस्तो भयो कि उसले यसरी हेरेर छोड्छ कि अरू केही व्यवहार गर्छ भनेर मैले 10 मिनटसम्म मैले हेरिराखेको थिएँ। उहाँले मलाई अब उसले हेरेको छ भन्ने थाहा थिएन, बाबु सुतेको थियो। मैले बाबुलाई हल्कासँग सिरक ओढाएर म उठेर मैले हेर्दाखेरि उहाँले त्यो हेरिराखेको मैले त्यो देखेँ। अनि उहाँले यसरी बलेको मैले यस्तो घोप्टो पारेर राखेर अनि ठ्याक्क उता छोरीतिर झ्याप्प छोरीतिर जाने बेलामा मैले उहाँलाई जान दिएन, यसरी पल्टाएर अनि 3 चोटिसम्म मैले छातीमा हानेको हो। अनि नानीलाई पनि भन्नुभएको रहेछ मेरो छाती दुखेछ भनेर भन्नुभएको रहेछ। अनि म सिधै चौकी मैले बाहिरबाट ढोका लगाइदिएँ। अनि उतापट्टि बहिनीलाई नि भनेको थिएँ पुलिस बोलाइदिनु, पुलिस बोलाइदिनु भनेको, उहाँ के भयो के भयो भन्नुभएको थियो। मेरो यहाँ मुटुमा एकदमै त्यो मैले देखेपछि मैले जन्म दिएको, मैले आफ्नै जन्म दिएको छोरीलाई मैले त्यस्तो देखेपछि मैले सहन सक्दिनँ, साह्रै नै मेरो मुटु छातीमा दुख्यो।